त्यसको लागि बजेट पनि छुट्टिया छ नि।
अँ,
बजेटै नछुटिएको ठाउँमा, बजेटै नभएको ठाउँमा त हामी माग्दैनौँ नि, होइन?
हो।
बजेट छ, त्यो फ्रिज भएर जान्छ, अता आफन्तहरूलाई कहीँ कहीँ कतैबाट चाहिँ मिलाउन सकियो भने त्यतापट्टि जान्छ।
अँ,
हामी साँच्चै गर्ने मान्छेहरू त आउँदो रहन्छ नि त। यसरी देश बिग्रिया छ। हामी मात्रै बिग्रेका होइनौँ, हामी त नगरौँला रे, अर्को केही गरौँला रे, तर देशमा उत्पादन त घट्यो नि, होइन?
घट्यो घट्यो।
देशको उत्पादनलाई कसरी बढावा दिने, देशमै पुग्ने गरी कसरी खाद्यान्नहरू, मासुजन्य चिजहरू, दुधजन्य चिजहरू जस्ता निर्माण कसरी गर्ने, उत्पादन कसरी गर्ने, र सकेसम्म त यहाँबाट निर्यात पनि गर्न सकियोस् न, बाहिर देशलाई पठाउन सकियोस् न।
हो
चाइनामा चाहिँ भैँसी पठाउने कुरा आएको छ नि, हामीले नै भैँसी नपाले चाइना भैँसी क्यारे जान्छ? अहिले इन्डियाका भैँसीहरू नेपालमा भरिया छन्, नेपालका भैँसी लोकल भैँसीहरू कटाइमा गएका छन्।
हो। अँ, अँ,
लोइनो भैँसी दिन्छ इन्डियनले, त्यो भैँसी काट्न जान्छ, नेपालको भैँसी सिद्ध्याइदियो नि।
अँ,
अप्रत्यक्ष तरिकाले के छ, नेपालका भैँसी सिद्ध्याइदिएर बकेर्ना भैँसी बाली लगाएर अर्को वर्ष बिहा न, अनि भैँसीको उत्पादन बढ्यो नि, दुध जन्ने चिजहरू बढ्यो नि, सबै मासुमा चाहिँ खरिदेर इन्डिया पठाउने, इन्डियाका दुध भएको चिजहरू भैँसी यहाँ ल्याउने, भैँसी मात्रै नल्याएर भएन, ल्याएर भएन, दुध पनि इन्डियाबाट आउने, दुध खाने भैँसी पनि इन्डिया आउने, पैसा त सबै इन्डिया गयो नि।
अँ, हो हो।
त्यो इन्डियाबाट आउने भन्सारमा कर तिर्ने, भन्सारमा बिल काट्ने, होइन, भेटनरी बनाउने जस्ता कामहरू र लगायत इन्डियाबाट नेपालको व्यापारमा कमिसन तन्त्र चल्ने, यसरी देश चाहिँ खत्तम भएको छ। मलाई लाग्छ हामी निराश हुनु त भएन, हामी सबैले गर्नुपर्छ भन्ने हो।
अँ,
हामी सबै जति जागिरमा छौँ, पेसामा छौँ, जब हामी जागिरमा छैनौँ, पेसामा छैनौँ भने त हामीले किसान गर्नु पऱ्यो नि। किसान त दुईवटा परेवा, एउटा गोरु, एउटा भैँसी, एउटा बाख्रो, एउटा कुखुरो पालेर हुँदैन कि परेवा मात्रै पाल्नु पऱ्यो।
अँ।
मसँग के अरे 50-60वटा परेवा छन्, मसँग 10-20 घार मौरी छन्,
परेवा पनि छ है, मौरी पनि छ।
तपाईँको ऊ त्यहाँ पनि मौरी छन्, होइन?
ए, अँ,
अब म यी यहाँ अगाडि पनि मौरी छन्, मेरो ऊ माथि गरामा पनि मौरी छन्, माथि घर पनि मौरी छन्, होइन?
अँ, अँ,
मैले बनकुखुरा घरमा लिएर आएर घर कुखुरो बनाएको छु,
अँ। ए, वन कुखुरालाई घर लिएर आएर घर कुखुरा।
घर कुखुरो बनाएको छु। त्यो जिन त कस्तो हुँदो रहेछ भने त्यो क्रस बनाएको, त्यसलाई चाहिँ बनकुखुराको भाले, होइन, बनकुखुराकै भालेबाट जन्मिएका हुन्, घरको प्योर लोकल कुखुरा।
अहिले हामीले हेरियो होइन, पुरै क्रस रहेछ, जस हेर्दाखेरि वन कुखुरा चाहिँ देखिँदो रहेछ। ए, अँ, अँ,
त्यो जिन त परिवर्तन हुँदो रहेछ नि। म के भन्छु भने अलिकति समय मैले लिएँ, यो नेपालका राजनीतिकर्ताहरूको नि जिन परिवर्तन भएको छैन।
अँ, ए,
शोषक सामन्ती प्रकृतिको जिन अहिलेसम्म कायमै छ।
अँ,
जस्तो बनकुखुराको जिन चाहिँ फुलबाट चल्ला बन्ने बित्तिकै वनमा भाग्छ नि, तर त्यसलाई पिँजडामा राख्यो अथवा खोरबारमा राख्यो भने त मान्छेको हातैमा आउँछ फेरि, तर मौका पायो भने फर्केर आउँदैन।
हो हो, अँ, ए, अँ,
यो अहिलेका नेताहरू पनि त्यही हुन्, यिनले मौका पाए विध्वंस गरिहाल्छन्, किनभने यिनको जिन त चोरै छ नि त, जिन त बदमासै छ नि त।
अँ,
आदर्श देखाउने कुरामा लोकालिटी र एउटा पाउनको निमित्त चाहिँ कमसेकम चाहिँ यसो आदर्श छाँटेका चाहिँ हुन्, तर उनको भित्री आकाङ्क्षा भनेको जनपक्षीय छैन।
अँ, अँ,
जनताको विचारसँग, जनताको भावनासँग, देशको भावनासँग, राष्ट्रियतासँग सम्बन्ध उनीहरूको आन्तरिक मन चाहिँ छैन।
अँ, भनेपछि ए,
तर म राष्ट्रवादी, म देशभक्त, म जनता भक्त, म जनता किसान भक्त अथवा गरिब भक्त भन्न भोट लिनको लागि चाहिँ हो, उनको जिन त अझै परिवर्तन भएन। जस्तो बनकुखुराको जिन परिवर्तन भएन भने नि मैले, होइन, तिन पुस्ता मेरो घरमा बनकुखुरा पहिला सुरुमा ल्याएको जालीमा राखेँ, त्यहीँ चल्ला जन्मियो, त्यो पनि जालीमा राखेँ।
अँ, हो हो, जस्ताको त्यस्तै छ नि त। अँ, अँ, अँ,
तेस्रो पटकको छोडिदिएँ, वनमा गएर फुल पारो घरमा आएर बस्यो।
अँ,
चौथो पटकमा घरैमै पारो, तर भुइँमा बसेन, माथि बस्यो। मेरो यहाँ बनकुखुरा माथि बस्छ,
अँ, यो टाढोहरूमा बस्दो रहेछ।
अब माथि चाँडो बस्छन्, खोरमा बस्दैन। मेरो खोर छैन किन यहाँ माथि बस्छन्।
अँ, अँ, हो,
यो जिन चाहिँ त त्यस्तो हुँदो रहेछ त।
अँ,
त्यसो अर्थले पहिला राजनीतिकर्ताहरूको जिन परिवर्तन हुनु पर्यो, विचार परिवर्तन हुनु पर्यो, उहाँहरूको परिवर्तन भएको छैन।
अँ, हो।
त्यसरी देश समृद्ध हुनलाई गाह्रो छ। म जस्ता किसानले राहत पाएका छैनन्। हुन त हामी राहतै पाउनको
तपाईँ त फेरि यस्तो पनि हो नि त, तपाईँ जतिको मान्छेलाई नपाउनु भनेको त हामीले सामान्यलाई तपाईँलाई चाहिँ हामीले सामान्य सोच्न मिल्दैन नि, किन तपाईँ त पहिला पनि राजनीति गरेर बुझेर जानेर देश विदेश धाएर होइन, सबै कुरा तपाईँ त सबै कुरा थाहा छ वास्तवमा भन्ने। तपाईँ त एउटा कानुन विद्यार्थी पनि भन्ने सुनेको थिएँ, लयर पनि ल पनि पढ्नु भएको भन्ने सुनेको थिएँ, पोलिटिक्समा पनि धेरै विज्ञ हुनुहुन्छ तपाईँ होइन। पहिलादेखि नै तपाईँ एकदम जाने बुझेको मान्छेलाई त एउटा किसान गर्दाखेरि राहत मिल्दैन भने सामान्य नपढेका हामी जस्ता भनौँ न, हामी जस्ता युवाहरू भर्खर भर्खर कनी कनी 12 पास गरेका, कनी कनी ब्याचलर सकेका मान्छेहरूलाई त पक्कै गाह्रो छ होला।
अहिले एकदमै गाह्रो छ, किनभने मैले भने देश विदेशमा रहेर पनि ठुलो सङ्गठन जनताको पक्षमा, श्रमिकको पक्षमा, होइन, मजदुरको पक्षमा म सङ्गठन निर्माण गरेको मान्छे भारतभन्दा बाहेक विश्वमा सङ्गठन छ भने म संस्थापक अध्यक्ष हो नेपाली जनप्रगतिशील मञ्चको। तर हाम्रै सङ्गठनको नाम बेचेर अथवा माओवादीको नाम बेचेर असङ्ख्य सम्पत्ति कमाए, म चाहिँ हलो जोत्दैछु। किन? मैले नजानेर हलो जोतेको होइन, मैले गर्नुहुन्न, खानुहुन्न, आफ्नो कमाएको धन खानुपर्छ, सबैको लागि हुनुपर्छ, मेरो लागि मात्रै हुनु हुँदैन भनेर सबैको लागि सोद्धा म हल जोते हो नि। त्यो सबैको लागि सोद्धा मैले बाख्रा पालेर बस्नु पऱ्यो नि। म अहिले पनि 16 घरको हल जोत्छु। मसँग दुईवटा ट्र्याक्टर छन्, हात्ती ट्र्याक्टर दुईवटा छन्।
दुईटा छन्।
किन मेरो पनि 150 मुठी धान बनाउँछु, म बाख्रा पनि पाल्छु, म तपाईँसँग बोली पनि रहेको छु त, म एक्लै पनि छु त। मैले भने श्रीमतीलाई सन्चो छैन, माथि घर बस्छिन्, म एक्लै छु त।
सायद हामीले यो अन्तर्वार्ता नलिन पनि सकिन्थ्यो, किनकि समय नै हुन्थेन, छैन पनि यहाँ।
समय नै थिएन, छैन पनि। तर म खुसी साथ तपाईँहरूसँग बिचमा पनि उभिएको छु, सामाजिक राजनीतिक ठाउँमा पनि उभिएको छु होइन।
हो
मैले आफ्नो अर्को नभनिकन सबैलाई एक समान जनता राजनीति त अब सकियो, अब विकासलाई लड्नुपर्छ भने हो नि।
हो हो।
अब लडाइँ त विकासको लागि हो नि होइन। तर यहाँ छैन। यहाँ लडाइँ के छ भने कसले कति भ्रष्टाचार गर्न सक्छ भन्ने किसिमको लडाइँ छ, कसले कति कमिसन खान्छ, खान सक्छ भन्ने किसिमको लडाइँ छ, र आफू कमिसन खाएकाहरूले अर्काले खाएकाको रिस छ, त्यसलाई कसरी पछारेर आफू त्यो ठाउँमा पुगेर कमिसन खाने भन्ने खालको कुरा चाहिँ छ।
कसले कति
तर देश र जनताको विकासको लागि काम कुरा केही भएका छैनन्, हुँदैनन् पनि। यो बाध्यतावश विवशता पूर्ण केही कुरा भएका छन्, त्यो त बाध्यतावश भएका हुन्, हुनै पर्ने भएर त्यो पैसा कहाँ लाने, त्यो सबै भ्रष्टाचार गरेर सक्नु त, केही त गर्नु पऱ्यो नि त, केही गरेको देखाएर केही खानु पऱ्यो नि त। 30% काम गर्ने, 30% काम गर्ने, 70% खाने भए नि त, यो त रियल हो नि होइन।
हो, यो त रियल हो।
त्यो 70% खानको लागि 30%को काम त गर्नु पऱ्यो नि। त्यो 30%को काम कहाँ भयो? बाटोमा भए, कुलोमा भए होला, कहीँ न कहीँ भएको छ।
हजुर।
र नेताका आफन्तहरूले यस्तै कृषि सिसीमा चाहिँ करोडौँ रुपियाँ खाएका छन्। विदेशले 0% ब्याजमा पनि पैसा दिएको छ कृषिको लागि, विदेशले हो, विदेशका सरकारहरू विभिन्न देशहरूबाट चाहिँ, कतिपय देशहरूबाट होइन। कृषिमा अनुदानको रकम पनि आएको छ, हामीले केही पाएको छौँ त? त्यो त्यता रकम कहाँ गयो त नि भन्दा कहीँ कसैको नाममा लेखापढी कागजपत्र मिलाइएको छ र करोडौँ करोडौँ रुपियाँ अनुदानमा खाइएको छ र ती व्यक्तिहरूले कृषि गरेका छैनन्, गर्दैनन् पनि। ऊ गर्ने खालको नै, ऊ कहाँ छ, उसले गरेको उसले त्यो पैसाले जग्गा जमिन जोडेको छ, एउटा प्लट ठुलो एरिया बनाएको छ, केही गरे जस्तो देखाएको छ, केही मान्छेहरू त्यहाँ छोडेको छ, उसले त्यो ठाउँै चिन्दैन अहिले।
भनेपछि तपाईँले यहाँ यो बाख्रा उत्पादन गर्दाखेरि बजार भाउ के कस्तो छ, कतिको बिक्री हुन्छन्?
होइन, बिक्री त यहाँ खोज्न त अब त्यही त हो नि। अब मैले भने देश त दलालले चलाएको, देश त माफियाले चलाएको, देश त बिचौलियाले चलाएको। अनि दमौलीमा मासु बेच्नलाई यहाँ चाहिँ 500मा किन्न पायो नि, दमौलीमा 700मा बेच्न पायो नि, पैसा त बिचौलियाले खान्छ नि होइन। त्यस्ता बिचौलियाहरू यहाँ आउँछन्। सिधै बजारको व्यवस्था, कृषि बजारको व्यवस्था राखियो भने किसानले बोको बोकेर जान्छ, अर्कोले सब्जी बोकेर जान्छ, अर्काले पैसा बोकेर जान्छ। त्यही किसानसँग किन्दा के हुन्छ, उचित मूल्य आयो नि।
आयो।
त्यो बजारीकरणको व्यवस्था, बजारको व्यवस्था, कृषि बजारको व्यवस्था सरकारले मिलाएको छैन। किन त्यसरी मिलाइदियो भने के हुन्छ भने दलाल माफियाहरूले चाहिँ पैसा कमाउने ठाउँ रोकिन्छ। दलाल माफियाहरूले पैसा कमाउने ठाउँ रोकियो भने नेताको आय स्रोत रोकिन्छ। नेताको आय स्रोतै रोकियो भने ऊ राजनीतिक चुनाव जित्दैन, किन उसले रक्सी बियर खुवाउन सक्दैन। त्यस अर्थले यो कृषिको बजारको व्यवस्था भएको चाहिँ छैन, हुनपर्ने थियो। कृषिले तपाईँ भैँसी दुहुनुहुन्छ, एउटा व्यापारीको चाहिँ भाँडोमा चाहिँ दुध खनाइदिनुहुन्छ 90 रुपियाँमा, अहिले हाम्रो यहाँ कुरा गरौँ, त्यो भाँडोबाट अर्काले दुध लाँदा 130 रुपियाँमा लान्छ, उसले सिधै 40 रुपियाँ त भाँडामा खनाइदिएर भाँडोबाट लान्छ। हामी किसान गरिब मान्छेले केही छ? त्यो सिधै त्यो मान्छेले हामीसँग किने त हाम्रो दुध पनि 140मा जान्थ्यो नि त, 130मा जान्थ्यो नि त। त्यो हामीबाट 130मा जाने व्यवस्था किन मिलाइएन भन्दा त्यहाँ दलाल बिचमा आयो। दलालले भैँसी किन पाल्नै परेन, दलालले गोबर फाल्नै परेन, दलालले गोठ बनाउनै परेन, गोठ बनाउन परेन, भैँसी किन्न परेन, भैँसीलाई कुँडो पानी किन्न परेन, घाँस काट्न परेन, भारी बोक्न परेन, गोठालो जान परेन, होइन, बाल्टी किन्न परेन, बाल्टीमा राम्रो बनाएर दुध दुहुन परेन। भाँडो थापिदिएको भरले चाहिँ उसले आधा नाफा उत्तिखेरै।
उत्तिखेरै।
हामी किसानले गरेको जेला पनि नआउने गरेर दुध दिनुपर्छ भनेपछि यो देशमा किसानले केही गर्न सक्छ? किसान उँभो लाग्छ? इन्डियालाई हामीले नराम्रो देश भन्थ्यौँ हो, इन्डिया त भारतीय विस्तारवाद भन्थ्यौँ नि हामीले, भारतको लोकतन्त्र राम्रो छैन भन्थ्यौँ, किनभने त्यहाँ करोडौँ के अरे चाहिँ मान्छेहरू के भिखारी छन्, खरबपति पनि छन्, करोडौँ भिखारी पनि छन्। त्यस्तो हुनु हुँदैन। सबै मान्छे बराबर ऱ्याङ्कमा हुनुपर्छ, सबै मान्छेको विकासको उन्नति बराबर हुनुपर्छ, शिक्षाको उन्नति पनि बराबर हुनुपर्छ, मानव सबै एकै हुन्। त्यसर्थले हाम्रो संविधान राम्रो ल्याउनुपर्छ भने हो नि।
हो,
त्यही भारतमा मानव एक रोपनी जग्गामा किसानले खेती गर्यो भने 1500 आइसी पैसा दिन्छ। त्यो किसानले उत्पादन गरेको चिज मानौ 50 रुपियाँमा किन्छ, त्यो भारतीय रासन कार्ड भएको मान्छेले त्यही चिज 30 रुपियाँमा किनेर घर लान्छ। आफ्नो चिज 50 रुपियाँमा सरकारलाई दिन्छ, त्यही 50 रुपियाँ बेचेको चिज चाहिँ 30 रुपियाँमा आफ्नो घर किनेर लान्छ भारतमा।
दिन्छ,
हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ हाम्रो सरकारले चाहिँ हामीसँग 30 रुपियाँमा किन्छ र सरकारले हामीलाई 60 रुपियाँमा दिन्छ।
किन्छ र 60 रुपियाँ भन्ने
ल्याएर यो हाम्रो लोकतन्त्र, हाम्रो शासन व्यवस्था, हाम्रो पद्धति, हाम्रो सिद्धान्त, हामीले गरेको लडाइँ, हामीले गरेको योगदानमा किसानले बजारमा गएर किन्नु पर्दा चाहिँ असाध्यै मारमा किन्न पर्ने, असाध्यै महँगोमा किन्न पर्ने, हामीले असाध्यै सस्तोमा दिनुपर्ने होइन।
पर्ने, आफै उत्पादन गरेको कुरा।
अहिले तपाईँले बाख्रा बेच्दा कस्तो छ भन्नु नि, हामीले दिँदा 500मा दिन पर्ने, हामीले मासु किन्दा 1200मा ल्याउनु पर्ने हो, यही छ नि त। त्यसर्थले सबै बिचौलिया दलालहरूले चलेको देशमा चाहिँ हामी किसानलाई चाहिँ राम्रो व्यवस्था छैन। त्यो खालको शासन पद्धति व्यवस्था ल्याउनुपर्छ, अनि पो देश धनी हुन्छ, जनता सुखी हुन्छन् भन्ने हो। हामी त्यसको लागि लडाइँ छँदैछ, हामी किसान गरेर लडाइँ।
अहिलेको नयाँ सरकारले पनि खासै कृषिलाई प्रोत्साहन गरे जस्तो लाग्दैन। के छ तपाईँ के सोच्नु भएको छ?
नयाँ सरकारका मान्छेहरू भने त यी लम्बा लम्बा पात क्या है, मकैको पात देखेर यी लम्बा लम्बा पात क्या है भन्ने खालका परे। त्यो लामो लामो पात गरेको चिज यिनले
होइन, हामीलाई आशा थियो कि अब नयाँ सरकारले चाहिँ कृषिलाई प्रोत्साहन गर्ला, कृषिलाई चाहिँ दोस्रो तेस्रो स्थानमा राख्ला भन्ने थियो, तर त्यो आएन नि।
गर्दैन। अहिले मैले त्यो मकैको पातलाई लम्बा लम्बा पात के आयो भन्नेले मकैको खेती गर्छ, त्यसको कुरा बुझ्छ? बुझ्दैन। यिनीहरू 5 स्टारमा बसेर ठुला ठुला चाहिँ विदेशमा बसेर होइन, नेपालकै नागरिकता हराएर गएर आएकाहरू पनि धेरै यस्ता, त्यो धेरै कुरा नगरौँ। त्यो खालको चाहिँ मान्छेहरूले साँच्चै गरिब किसानहरूको हकहितको लागि चाहिँ काम गर्ने शासन व्यवस्था ल्याउँदैन। आफू कस्तो छ उसले त्यस्तै बनाउनु खोज्छ हो। त्यस अर्थले उनीहरूले पनि झनै अहिले त देखियो नि त, अहिले त झनै के छ भने किसानको मल बिउको कुरा छैन, महँगी आकाश छ। हिजो किनेको चिनी आज 20 रुपियाँ बढाएको छ, हिजो किनेको तेल चाहिँ आज 20 रुपियाँ बढाएको छ एक लिटरमा हो। हरेक चिज चाहिँ तपाईँको ग्यास छैन, हरेक चिज महँगो छ, तर किसानबाट उत्पादन गरेको चिज चाहिँ त्यसको वृद्धि छैन, मूल्य छैन।
अझै पनि मूल्य छैन।
किसानको जेलाको मूल्य तोकिनुपर्छ, किसानले बेच्ने भाउ तोकिनुपर्छ। खै त दसैँको बेलामा बेच्न ल्याएका च्याङ्राको भाउ तोकेर हुन्छ?
हो,
सधैँ उत्पादन भएको चिज सधैँ खान्छ नि मान्छेले मासु, पुगीसरी आउनेले। तपाईँ हामीले वर्षको एक फेर खान्छौँ, खानु होइन, हामीसित पुगीसरी छैन, तर सधैँ हामीले बेच्ने मान्छेले त सधैँ मूल्य त हाम्रो त हुनु पऱ्यो नि।
हो,
दसैँमा चाहिँ उनीहरूले खानुपर्ने बेला मूल्य तोकेर हुन्छ? च्याङ्रा खसीको चाहिँ पोखरामा र काठमाडौँमा मूल्य तोकेर हुन्छ? घर गाउँका किसानहरूलाई मूल्य तोक्नु पर्छै पर्दैन होइन? अनि बजारमा चाहिँ किन्दा महँगो भएको चिजलाई चाहिँ घटाउनु पर्छै पर्दैन, मूल्य वृद्धि रोक्नु पर्छै पर्दैन। खै त व्यापारीबाट चन्दा लिने, चुनाव लड्ने, त्यो चन्दा लिइसकेपछि त्यो चन्दा दिएको असुल उपर गर्न व्यापारीले मूल्य बढाउनु परे परेन?
हो, त्यो अवस्था पनि छ हाम्रो देशमा।
खाएको छ र ऊ आफू त्यही त छ त। व्यापारीसँग पैसा लिने, चुनाव लड्ने, चुनाव जित्ने, त्यही व्यापारीले महँगो गर्दाखेरि चाहिँ तरीमा गरिसकेर भन्न पाइन्छ, तँलाई दिएको चन्दा फिर्ता भन्दैन उसले। पैसा म तँलाई हालिदिनु, चुनाव जित्दा म सांसद मन्त्री म बनाइदिएँ नि, त फेरि मैले चाहिँ महँगी बढाएको, तर मैले कहाँबाट असुल पर गर्ने हो? दुई नम्बरै नगरिकन अहिले भएको त्यही हो।
मान्छे अहिले भएको नि त्यही हो।
तपाईँ हामीले चाउचाउ किलो लिएर आयो भने भन्सारमा कर तिर्नुपर्छ, पर्छ पर्दैन? 100 रुपियाँको सामान ल्याउँदा हामीले तिर्नुपर्छ। तर विदेशबाट चाहिँ के के चिज आउँछ, डलर डलरका चाहिँ करोड के अरे लाखौँ रुपियाँका चिज आउँदा कर तिर्नुपर्छ। त्यो प्लेन चढेर आएकालाई कर तिर्न परेन। हामी बाई फुट चाहिँ हिँडेर चाहिँ 1 किलो चिनी झोला आउँदा कर तिर्नुपर्छ नि सरकारलाई। अनि किसान मारा होइन, यो जनता मारा सरकार होइन। करोडौँको सम्पत्ति लिएर आउँदा भन्सार कर तिर्नु नपर्ने, प्लेन चढेर आएको छ नि त, ऊ त भिआइपी छ नि त, ऊ आफू जस्तै भिआइपी छ नि त। राष्ट्र ब्याङ्कमा त्यो सबै भिआइपी मान्छेहरू त हुन् नि, तिनी भिआइपीको हिसाबमा चाहिँ तिनले तिर्न परेन।
हो।
खुट्टामा चप्पल नलाइकन चाहिँ के अरे तपाईँको वीरगन्ज सुनौली जोगबिनी भन्सारबाट चाहिँ 1 किलो चिनी सस्तो पाइन्छ भातमा लिएर आएकोले कर तिर्नु पर्ने। यो हो शासन व्यवस्था। एउटा कापी किन्दा कर तिर्नु पर्ने, एउटा कलम किन्दा कर तिर्न पर्ने विद्यार्थीले भने।
ल, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
तपाईँलाई के छुटपुट केही लागेको छ भने महत्त्वपूर्ण कुराहरू अझै पनि भन्न सक्नुहुन्छ।
म त के भन्न चाहन्छु भने सरकारले किसान, गरिब हैन, मजदुर, श्रम जीवीहरूको चाहिँ जेला दर बढाइयोस्, मूल्य बढ, किसानमा उत्पादन भएका चिजहरूको मूल्य वृद्धि गरियोस् र समानान्तर ल्याइयोस्, बजार भाउ घटाइयोस् र समान व्यवस्थाको स्थिति सिर्जना गरियोस् र देशमा चाहिँ किसानलाई खेती गर्ने मान्छेहरूलाई अनुदानको व्यवस्था गर्यो भने यो जग्गामा 2 रोपनी जग्गामा 5000 रुपियाँ अनुदान दियो भने त्यो 5000को लोभले पनि त्यहाँ खेती गर्छ। त्यो खेती त पक्कै खाने वस्तु उत्पादन हुन्छ नि, चाहे त्यहाँ सुन्तला उत्पादन होस्, चाहे त्यहाँ बेलाउती अम्बा उत्पादन होस्, चाहे त्यहाँ घैया धान मकै कोदो उत्पादन होस्, त्यो देशमा उत्पादन बढ्यो त्यसरी। र किसानलाई मोलबिउ र यो हाम्रा पशुहरूलाई मैले भन्न बिर्सिएँ, औषधि छ होला बाख्रालाई माटे भएको थियो, भैँसीलाई भएको थियो भन्दा छैन। शिविर आयो भने वडा कार्यालयमा किसान पुग्न सक्छ, बाख्रा लिएर जान्छ त्यहाँ, भैँसी बोकाएर वडा कार्यालयमा जाने, कर्मचारीले टिएडिए खाइसके पछाडि, भत्ता पाइसके पछाडि त किसानको फर्ममा कति वस्तु छन्, कुन कुनलाई के रोग लागेको छ, हामीले बोलाएपछि आउनु पऱ्यो नि। फेरि हामी जेला दिने मान्छे हो नि, हामी बोको बेचेर पनि तपाईँहरूलाई आएको खर्च दिन्छौँ नि, मोटरसाइकलमा तेल हालिदिन्छौँ नि, जेला दिन्छौँ नि, हामीले भनिरहेको छौँ, दिएको पनि छ जनार्दन गिरीले होइन, त्यत्तिकै फर्काएको छैन। तर हामी कहाँ आउन गाह्रो हुन्छ हो, आइँदैन, किनभने काम प्रक्रिया पुरा गरिन्छ, कागजमा लेखिन्छ, जनताका घर घरमा औषधि पुर्याइयो भनिन्छ, तर वडा कार्यालय आएर फर्किन्छ, नगरपालिकामा सोधो औषधि छैन, सेवा केन्द्रमा सोधो औषधि छैन, हाम्रा पशु त्यत्तिकै मरेका छन् होइन, समयमा औषधि पाइरहेको छैन। यो व्यवस्था राम्रो उचित ढङ्गले होस्। कर्मचारीको तलब वृद्धि भएको छ, बजार भाउ महँगो भएको छ, किसानको के भएको छ होइन? किसानलाई केही छैन। हामीले उत्पादन गरेको चिज ठुला बडाहरूले खाने, राम्रो बोको, राम्रो मासु, राम्रो दुध उनीहरूलाई चाहिने हो, जनताको करबाट उठाएको पैसाले उनीहरू तलब खाने। हामी किसानलाई चाहिँ यो के हो? यो दासतन्त्र हो कि, यो प्रजातन्त्र हो कि, यो लोकतन्त्र हो कि, यो गरिब मारा तन्त्र हो कि? तिनकै बाबुबाजेको पैसाले अनुमत भएर त्यत्रो कार चढेर चाहिँ जतवा उतै बोल्दै जतवा उतै गर्दै हिँडेका त होइन नि त, होइन? हाम्रो हो नि, र हामी नेपाली हौँ नि, हाम्रो हकितको हामी जनता सक्षम भयो भने, जनता घर घरमा धनी भयो भने देश धनी हुने हो नि। जनता गरिब भएर देश धनी हुन्छ? जनता गरिब भएर देश विकास हुन्छ? नेताले 5-7 वटा घर बनाएर देश धनी भएको हो त अब, होइन?
हुन्छ, धेरै जानकारी दिनुभयो। हामी तपाईँको यो बाख्रा पालनमा पनि आउने मौका दिनुभयो, आफ्नो समय नहुँदा पनि हामीलाई समय दिनुभयो। हुन्छ नि त भनेर सहजै तरिकाले झन् आम किसानहरूको एउटा जुन दुःखको पीडाको कुराहरू थियो त्यो पनि तपाईँले प्रस्तुत गरिदिनु भयो। आम नेपाली किसानहरू अहिले मारमा परेका छन्, आफ्नो उत्पादनको उचित मूल्य पाएका छैनन् भनेर तपाईँले एउटा जानकारी पनि दिनुभयो। पक्कै पनि सरकारले यो कुरा पनि ध्यान जाओस् र स्थानीय तहदेखि लिएर प्रदेश केन्द्रसम्म पनि यो कुराहरू पुगोस्, हरेक कृषकहरूलाई चाहिँ राहत पुगोस्। राहतको नाममा जस्तो अनुदानको नाममा अलिकति अर्काको फर्म देखाएर आफूले खाने लुटतन्त्र गर्ने धन्दा बन्द होस् भन्न चाहन्छु र तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
म नि धेरै धेरै आभारी छु। यहाँले हाम्रो गरिब किसानका कुरा, साँच्चै वास्तविक किसानका कुरा उजागर गरिदिनु भयो र आज सोधिदिनु भयो। यो सबै ठाउँमा पुगोस् र पुर्याइदिनुहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै तपाईँहरू दुवैजनालाई आभार प्रकट गर्छु।
हुन्छ, धन्यवाद।
नमस्कार।